यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला। झट्ट हेर्नुहोस् त, हेर्दाखेरि 7 तल्लेको भवन, यसो हेर्दाखेरि चाहिँ नि टोपी नै खस्ला जस्तो। यस्तो ठाउँमा यदि सुकुम्बासी हो भने नेपालको प्रत्येक नागरिकलाई सुकुम्बासी बन्ने रहर जाग्छ होला।
अहिले आएर घेर्दै घेर्दै पावरफुलहरू मान्छेले के के गरे, हामी त यसै सुकुम्बासी।
यो सब ओलीको खेल हो। अब ओलीको खेल, सेरेको खेल, यी सबैका खेल हुन्। बालेन सरकार एकदम गुड, बालेन is good. बालेन माफियालाई काम छैन, राम्रो काम गर्नेलाई बालेन एकदम गुड हो। बालेन चाहिँ म एकदम बालेन शाहज्यूलाई चाहिँ
माथि जानु सट्ट मसाज, थकानमा हुनुहुन्छ भने मसाजको व्यवस्था छ। त्योभन्दा अलिकति तल आउनुभयो, भोक लाग्यो, खाजा खाने रेस्टुरेन्ट रहेछ। अब त्योले पनि पुगेन भने अलिकति बारमै छिरौँ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ, रेस्टुरेन्ट बार। त्योभन्दा पनि अलिकति भएन, ओहो अब त देशमै बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स, पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ। अब यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला।
हेर सुन्नु न, निस्सा प्रमाणहरू हेर्लान् होइन, त्यही त मालपोत नापीले दिएको पूर्जा प्रमाण छ।
अनाधिकृत भएर त सरकारले केही न केही कदम चाल्या होला। यति ठुलो संरचना हेर्नु त यति यो बनाउनुभन्दा पहिला केही न केही त सोच्या होला। यति ठुलो मसाज सेन्टर रहेछ, त्यसमा ऊ रहेछ, ऊ रहेछ।
यो तलको फाउन्डेसन नै 707 स्क्वायर फुट मात्र होइन कि त्यसको 2 गुणा छ, अर्थात् 1400-1500देखि लिएर 2000 स्क्वायर फुटसम्ममा यो संरचना खडा गरिएको उहाँहरूको तर्क छ।
चामलिङ दाईको घरमा बसेर पनि चिया पानी पनि हामी खान्थ्यौँ, छिमेकी नै भनौँ न हामी होइन, पछि आउनुभएको उहाँहरू चाहिँ।
यो घर चाहिँ कहिले खडा त असली सुकुम्बासी केही प्रतिशत मात्र थिए, बाँकी त सबै हुकुमबासी थिए, पार्टीका नजिकका थिए, आसेपासे थिए र उनीहरूले पार्टीका बमोजिम एजेन्डा फिक्स गर्थे, सडकमा गएर विद्रोह प्रदर्शन आन्दोलनका लागि चाहिँ मान्छे तयार गर्थे र दूरदराज गाउँबाट ल्याएर त्यहाँ राख्थे र उनीहरूलाई चाहिँ आफू अनुकूल दुरुपयोग गर्थे भन्ने तर्कहरू दिइरहेका छन्, जो प्रत्यक्षदर्शी छन्।
थिएन, बाटो
सडकमा सुत्ने चाहिएन उनीहरूलाई, नेताहरूलाई।
100 वर्षको इतिहासमा गरेको सबभन्दा ठुलो काम हो यो। बोल्ड निर्णय, right decision and bold decision for the people and for the nation. हेर्नुहोस्, त्यसमा विदाउट हेजिटेसन म चाहिँ अहिलेको बालेन सरकारको यो विषयमा चाहिँ म चाहिँ एकदम समर्थक छु। गुन्डागर्दी भएको छ हेर्नु यहाँ सुकुम्बासीका नाममा, देख्नु भएको छ नि तपाईँले, कोही काङ्ग्रेसका होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, हुकुमबासी, सुकुम्बासी पनि भन्दैन, हुकुमबासी। यो सुकुम्बासी भनेको चाहिँ यो अवैध क्या, गुन्डागर्दी, चोरी होइन, यसैका कारणले बढ्थ्यो। हेर्नुहोस्,
यो संरचनाको मालिकसँग पनि संवाद गरेका छौँ, जो घर दिनुहुन्छ उहाँसँग संवाद गरेका छौँ।
यो खोला पहिला कहाँ थियो र त्यो एउटा नक्सामा चाहिँ साबिक खोलो र हालको खोलो भनेर लेखिदिएको छ एउटै नक्सामा। अनि यो पहिला खोलो कहाँ थियो त्यता चाहिँ सार्ने गरौँ न, मिचियो भन्छ, एक रोपनी 3 जग्गा हो यहाँ मेरो होइन। त्यो हिसाबले कतिपय बाटोमा गयो, कति खोलामा गयो।
खोला नै तपाईँको जग्गामा बगिरहेछ?
खोला बगिरहेछ काठमाडौँभरि। यही घर चाहिँ नि अल्गो छ भने म काटिदिन्छु होइन, तर यो जतिको घर योभन्दा अल्गो अल्गो छ भने त्यता पनि कारवाही त हुनु पऱ्यो नि त।
तपाईँ किन आतङ्कित हुनुभएको, किन यत्रो चाहिँ रोएको रहेछ?
सोधेँ मैले दुईवटा जवाब दिँदैमा आतङ्कित भयो।
हामी हिँड्दाखेरि चाहिँ खाली जग्गा सार्वजनिक जस्तै थियो, अनि अहिले आएर घेर्दै घेर्दै पावरफुलहरू मान्छेले के के गरे, हामी त यसै सुकुम्बासी।
वरिष्ठ समाजसेवी अथवा चाहिँ नि विकास प्रेमी पनि भन्छन् र मैले चाहिँ यहाँ थुप्रै बाटाहरू बनाइदिएँ, के अरे पुलहरू बनाइदिएको छु।
कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ?
काहीँ न काहीँ।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त, माया गरिरहेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर त नि माया गरिरहेको थियो।
माया गर्थे,
अब यहाँनिर अहिले त आउँदा त बालेन सरकार होइन, गोल्डन सरकारले त अब यो त अब भत्काउने, अब ठिकै छ, भत्काएर चाहिँ उसले चाहिँ के गर्ने त भन्दा 3D park बनाउने, सस्तो छिटो छरितो पार्क बनाउने।
पटक पटक लाल पूर्जाको लागि चाहिँ विश्वस्त गराइयो, तर आजको मितिसम्म यो 35 वर्षसम्म हामीले कहिले पनि लाल पूर्जा पाएनौँ भन्ने उहाँहरूको तर्क छ।
समय आएपछि तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभएको
थियो। एमालेका नेताहरूले भन्थे, को नेता भन्नुहोस् त, नाम भन्नुहोस्।
राम्रो व्यवस्था गरेर बस्नु भएको रहेछ, ठिकै छ, बस्नुहोस्
कसले भने यो ठ्याक्क भन्नुहोस् त, कसले भनेको नाम भन्नुहोस्।
हामीलाई एमालेको
चुनाव आएपछि लाल पूर्जा भनेको।
ए, चुनाव आउनु बित्तिकै लाल पूर्जा
लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौँ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्यो।
यो 35 वर्षमा सर्वहाराका नेताहरूले, सर्वहाराका दलहरूले किन सुकुम्बासीको समस्या नबुझेका, समाधान किन नगरेका?
राजनीतिक दलहरूले चाहिँ यो सुकुम्बासीको कहिले पनि मनसाय बुझ्न नि सकेन के।
किन? के कारण?
किन भन्दाखेरि अब सुकुम्बासी सुकुम्बासीमै रहिरह्यो, अब यिनीहरू गरिब हो, अब भोट ब्याङ्क मात्रै हो भन्ने बनाएर राख्यो नि त।
डोजर चलेको हेर्ने मान्छेको सङ्ख्या पनि अनगिन्ती छ। आज त्यसै पनि शनिबार छुट्टीको दिन, फुर्सदमा छन् साथीहरू र यहाँ हेर्न सक्नुहुन्छ।
हेलो, सबैजना जाऊ है, बाटो खाली गरिदिनु, बाटो खाली गरिदिनु त।
यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला। झट्ट हेर्नुहोस् त, हेर्दाखेरि 7 तल्लेको भवन, यसो हेर्दाखेरि चाहिँ नि टोपी नै खस्ला जस्तो। यस्तो ठाउँमा यदि सुकुम्बासी हो भने नेपालको प्रत्येक नागरिकलाई सुकुम्बासी बन्ने रहर जाग्छ होला। त्यति मात्र होइन, यहाँ अलग अलग फेसिलिटी छ। भवनै हेर्नु भने 7 तल्लाको करिब करिब 1500-2000 स्क्वायर फिटमा फैलिएको। माथि जानु चट्ट मसाज, थकानमा हुनुहुन्छ भने मसाजको व्यवस्था छ। त्योभन्दा अलिकति तल आउनुभयो, भोक लाग्यो, खाजा खाने रेस्टुरेन्ट रहेछ। त्योले पनि पुगेन भने अलिकति बारमै छिरौँ भन्ने पनि छ, बारको व्यवस्था पनि रहेछ, रेस्टुरेन्ट बार। त्योभन्दा पनि अलिकति भएन, ओहो अब त देशमै बसेर पनि केही गर्न सकिएन भन्ने लाग्छ भने यहाँ चाहिँ आइएल्स, पिटी लगायतका व्यवस्था पनि छ, कन्सल्टेन्सीको पनि व्यवस्था छ, नेपालबाट सिधै विदेश जाने व्यवस्था पनि छ। अब यतिको सम्पन्न भवनको सुकुम्बासी बन्न त जसलाई पनि रहर लाग्ला। त्यस अर्थमा यदि यो अनधिकृत हो भने चाहिँ महानगरले प्रक्रिया पुरा गरेर ढाल्छ। यदि सुकुम्बासीको चाहिँ यसले संज्ञा पाउँछ भने नेपालको प्रत्येक नागरिक आजबाट सुकुम्बासी म पनि बन्न पाऊँ भनेर सरकारलाई उर्दी लिएर पुग्छ होला।
खाली जग्गा सार्वजनिक जस्तै थियो, अनि अहिले आएर घेर्दै घेर्दै पावरफुलहरू मान्छेले के के गरे, हामी त यसै सुकुम्बासी।
त्यसर्थमा के हो त्यो त केही समयपछि हामीले थाहा पाउनेछौँ। यसको प्रक्रिया के कस्तो होला, कहाँबाट चाहिँ अब यो बनेको हो, कसरी बनेको हो, कुन प्रक्रिया मिचिएको छ छैन, के हुन्छ भन्ने कुरा चाहिँ नि हामीले तपाईँलाई देखाउनेछौँ। तर अनामनगरमा पनि यस्ता थुप्रै अनधिकृत संरचनाहरू छ जसलाई अब व्यवस्थापन गर्नका लागि सरकारले डोजर पठाइसकेको छ। ठाउँ ठाउँका केही भवनहरू भत्किएका छन्, तल्ला तल्ला भएका भवनहरू कतै 3 तल्ला कतै 4 तल्लाका भवनहरू थिए, ती यति बेला नस्तानाबुद भएका छन्, धुलो बनेको छ, धुवाँ बनेको छ र माटोमा मिसिएको अवस्था छ। थापाथलीबाट सुरु भएको यो अभियान मनोहरासम्म पुग्यो। त्यसपछि 2 दिनको रेस्ट र हिजोबाट फेरि सरकारले बल्खु त्यसै गरी चाहिँ टेकुल लगायतको क्षेत्रबाट चाहिँ अभियान सुरु गरेको छ। आज आएर हामीले देखिरहेका छौँ अनामनगर, बालाजु, माछापोखरी सहितको क्षेत्रमा डोजरहरू चलिरहेका छन्। यति बेला हामी अनामनगर कोरिडोरमा छौँ र तपाईँले ठिक पछाडि पृष्ठभूमिमा देखिराख्नु भएको छ डोजर अभियानले निरन्तरता पाइरहेको छ। हिजो मात्र बल्खु, टेकु लगायतको स्थानहरूमा सुकुम्बासी व्यवस्थापन अभियान चलाइसके पश्चात आज शनिबारको दिन अनामनगर त्यसै गरी चाहिँ बालाजु, माछापोखरी साइडतिर यस्तै खालको अभियानहरू चलिरहेका छन्। गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गीत गाउँथ्यो, अहिले त ऊ सत्ता र सरकारमा आइसकेपछि गरिबकै उठीपास गर्न लाग्यो कि भन्ने टिक्का टिप्पणी पनि सामाजिक सञ्जालमा यताकता सुनिन्छ। तर यसो फिल्डमा हेर्दै गर्दा बुझ्दै गर्दा के देखिन्छ भने बालेन शाह खासमा अहिले उठीबास लगाउने पक्षमा मात्र छैन, जो सुकुम्बासी छन् उनीहरूलाई व्यवस्थापन गर्ने र जो सुकुम्बासीको नाममा रहँदै आएको खाइ पाइ लाउँदै आएका हुकुमबासीहरू थिए तिनलाई चाहिँ तह नै लाउने भन्ने मेन्टालिटीको साथ अगाडि बढिरहेको छ।
सुकुम्बासी भन्न हुकुमबासी हुने अनि भाडा लगाउने, खाने, मोजमस्ती गर्ने, भाडा मन परी लिने, बालेनले जे गर्नुभएको छ एकदम ठिक छ। हामी यसमा चाहिँ अब हामी यहीँको बासिन्दा भए पनि सहीमा सही नै हो, राइट हो, भत्काउनु पर्ने हो। अब यो सरकारी संरचनामा मैले आएर घर बनाएर हुन्छ, अब म दुःख पाएँ भनेर गरेर हुन्छ, हुँदैन नि। आफ्नो जन्म ठाउँ कहाँ हो हेर्ने, खोज्ने, जाने होइन। सहरमा बस्ने, सहरमा आएर बसेर मात्रै हुँदैन नि, आफ्नो जन्मभूमिमा जाने, कोट्याउने, खाने गर्ने हो। यहाँ बसेर सरकारको जग्गा उ गरेर ओलीलाई भोट हालेर, अनि यो सब ओलीको खेल हो। अब ओलीको खेल, सेरेको खेल, यी सबैका खेल हुन्। अब जे आयो अहिले चाहिँ यो कस्तो भयो भने हामी त हाम्रो पुस्ता त म त गएँ गएँ, मेरा छोराहरूले चाहिँ केही गरून्, केही राम्रो सास फेरुन्, देश विदेश नजाउन्, हामीलाई छोराछोरी सँगै होस् भन्ने ठुलो चाहना सपना पुरा हुन्छ कि भन्ने एकदम आश गरेको छौँ। अब जस्तो एउटा प्रधानमन्त्री भएर चाहिँ कुर्सीमा बसेर उखान टुक्का लगाउने सट्टा अब उहाँकै ठाउँमा गएर उहाँले कस्तो खेल खेल्नुभयो, कति सरसफाइ गर्नुभयो। यो 2 वर्ष मेयर साहब हुँदाखेरि उहाँले काठमाडौँ कति हरिभरि बनाउनु भयो, कति सरसफाइ बनाउनु भयो, यो त प्रत्येक जनताले देखेको छन् नि। राम्रो हुनेलाई राम्रो छ, अब माफियालाई काम छैन, बालेन माफियालाई काम छैन, राम्रो काम गर्नेलाई बालेन एकदम गुड हो बालेन चाहिँ। म एकदम बालेन शाहज्यूलाई चाहिँ एकदम उहाँको कार्यकाल चाहिँ अब हाम्रा छोरा नातिसम्मै उहाँले नै चलाउनुहोस् भन्ने आशा राख्दछु।
तपाईँले भन्नुभयो ओलीले गर्दा भयो, शेरबहादुरले गर्दा भयो, यी सबै बस्तीहरू उहाँहरूले बसाउनु भयो
होइन? बस्ती त अब हजुरले यत्रो हेर्नुभयो त, हजुर त यत्रो पत्रकार ज्यूहरू होइन, अब तपाईँको देख्नु भएन जहाँ जे जुलुस हुँदा पनि दाममा आउने मान्छे हो होइन। अब त अहिले जुलुस पनि हुँदैन, दाममा पनि बिक्नु परेन नि त, परिश्रम गरेर खानु पर्यो। हामी खाइरहेछौँ, हामीले बच्चा पालिरहेछौँ, हामीले म गरिब छु भनेर म कसैसँग गएको छैन, देख्नु भएको छ? हातखुट्टा छ त परिश्रम गरेर खानु पर्यो होइन र?
तर उनीहरूले त भनिरहेछन् हामी त सर्वहाराका पार्टीहरू, सर्वहाराका लागि चाहिँ लड्दै आएकाहरू आज सर्वहाराकै चाहिँ नि घर बस्तीमा डोजर चलाउँदाखेरि भोलिको दिनमा देखाइदिन्छौँ, अब फेरि हामी नै आउँछौँ भनेर भन्दैछ।
अब कसले भोट दिन्छ र? भोट दिनु पर्यो नि, भोट
सर्वहारा दिनदुखी गरिब जनताले दिन्छन्
होइन। गरिब जनता पनि अब खासै भन्ने हो भने सुकुम्बासीमा बनाएर पाँच तले घर बनाएर टन्न पैसा कमाएर राखेछन्, अब खासै गरिब छैनन्, अब मान्छे अन्धा छैनन् होइन। अब पुराना गए, अब नयाँ जेनेरेसनको आउनु परेन, मान्छेले केही कुराहरू चेन्ज हुनु परेन, सधैँ एउटै मात्रै रहने, म मात्रै रहने, मेरा छोरा नातिले केही नगर्नु। त्यही भएर जे गर्नुभयो बालेन शाहले गुड गर्नु। उहाँको साथसाथै अहिले मेयर साहबले पनि यसो गर्दै हुनुहुन्छ, उहाँको देखासेखी गरेर सुन्ताजीले, उहाँलाई पनि एकदम गुड छ होइन। सधैँभरि उहाँको हावा लागोस्, राम्रो होस्, देश परिवर्तन होस्, राम्रो होस्, बेरोजगारी हुन्छन् बच्चाहरू रोजगार पाउन् होइन। अब ब्याचलर पढेका, मास्टर पढेका मान्छे छैन। अब कुनै सत्तामा जानुभयो भने तपाईँको सबै आफ्नो मान्छे बाहेक अरूको मान्छे छैन हो। अब हाम्रा मेरो छोरा अहिले ब्याचलर पढेर अहिले सुत्केरी जस्तो बसिरहेछ, उसले पनि एउटा के अरे पार्ट टाइम जब पायो भने त गर्छ नि, तर भन्न गयो भने के हुन्छ भन्दाखेरि मेरो मान्छे छन् भन्छन् के। त्यही भएर हामी जस्तो पाउन् छोराहरू, सबैको छोराले पाउन्, बेरोजगारी नहुन्, नराम्रो काम नहोस्, एकदम राम्रो होस् होइन। म चाहिँ त्यही चाहन्छु है। एकदम बालेन सरकार एकदम गुड, बालेन is good.
भत्काउन चाहिँ कसरी भत्काउँछ होला है? डोजर पुग्छ र त्यत्रो?
जो सुकुम्बासी थिए तिनका लागि सरकारले केही न केही व्यवस्थापन गरिरहेको छ। त्यो फिल्डमा जाँदै गर्दा बुझिन्छ। खास गरेर होल्डिङ सेन्टरहरू राखिएको छ, काहीँ धर्मशालाहरूमा राखिएको छ, त्यो पनि नहटाइकन काहीँ काहीँ चाहिँ होटल र लजमा राखिएको अवस्था छ। त्यसतर्फमा सरकारले साँच्चै डोजर चलाउने मात्र काम गरेको हो भन्ने कुरा जुन छ त्यो चाहिँ देखिँदैन, त्यो न्यायसम्मत होइन। सरकारले डोजर मात्र चलाएको छैन, सरकारले व्यवस्थापनको काम पनि सँगसँगै अगाडि बढाइरहेको छ।
यो बालेन सरकार आएपछि हामीले चाहिँ अब हामीले त्यो दुःखहरू चाहिँ बिर्सिन सक्छौँ भन्ने आशा लागेको।
खाना एकदम राम्रो छ।
अरू के के छ सुविधाहरू?
एकदम राम्रो छ, ठिक छ। अब हामीलाई यतिको सुविधा पाउनु पनि खुसीकै कुरा हो।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
सरकारले यहाँसम्म ल्याएर राख्नु भएको छ।
नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ खानपिन ठिक छ?
हजुर। ठिक छ सर।
मिठो छ?
मिठो छ।
सरकारसँग एकदमै विश्वास छ, आशा छ, भरोसा छ।
हामी बस्तीमा पुग्दै गर्दा कतिपय जो सच्चा सुकुम्बासी हुनुहुन्छ र असली सुकुम्बासी हुनुहुन्छ उहाँहरूले नै बालेन सरकारको तारिफ गरिराख्नु भएको छ।
अहिले चाहिँ एकदम ठिक गरे, मलाई त खुसी। आफ्नो जग्गा पनि छैन, अर्काको लोभ गरेर भएन। चुनाव आएपछि लाल पूर्जा भनेको।
ए, चुनाव आउने बित्तिकै
लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौँ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो। लाल पूर्जा पनि छैन, केही पनि छैन।
जो स्थानीयहरू छन्, जो सुकुम्बासी बस्तीभन्दा अलगका बस्तीका छन् र उनीहरूको छेउमै रहेको सुकुम्बासीको बारेमा उनीहरूले बोल्दाखेरि पनि होइन, यहाँ त असली सुकुम्बासी केही प्रतिशत मात्र थिए, बाँकी त सबै हुकुमबासी थिए, पार्टीका नजिकका थिए, आसेपासे थिए र उनीहरूले पार्टीका बमोजिम एजेन्डा फिक्स गर्थे, सडकमा गएर विद्रोह प्रदर्शन आन्दोलनका लागि चाहिँ मान्छे तयार गर्थे र दूरदराज गाउँबाट ल्याएर त्यहाँ राख्थे र उनीहरूलाई चाहिँ आफू अनुकूल दुरुपयोग गर्थे भन्ने तर्कहरू दिइरहेका छन् जो प्रत्यक्षदर्शी छन्।
सडकमा सुत्ने चाहियो नि उनीहरूलाई, नेताहरूलाई।
जुलुसमा लाने मान्छे चाहियो,
मान्छे चाहियो। अब त्यही भएर त्यो बने त हो नि। जस्तो त्यो पाहाडको मान्छे छोडेर यहाँ आउँछ, अस्ति त्यहाँ बराम बेच्ने मान्छेको 10 रुपियाँ जग्गा छ अरे पाहाडमा, यहाँ सुकुम्बासी बनेर बराम बेचिरहेछ।
भनेको बुवा यसलाई अझ सिधा रूपमा बुझाउन, यो पटक पटक आन्दोलन गर्ने क्रममा सडकमा सुताउन, आन्दोलन गर्न उनीहरूलाई ल्याइयो, यहाँ राखियो, त्यही होइन,
राखियो, त्यही हो, त्यही हो।
मान्छेहरू जस्तै 20-50 वटा 100 वटा घर बनाउने, उनीहरूले पार्टीलाई प्रब्लम बनाउने, प्रेसर दिने, हाम्रो यति भोट छ, यति छौँ हामी, हाम्रो यो फलानु टोल सुधार समिति, भन्ने, स्कुल ती खोल्ने, चर्च ती खोल्ने, ती मन्दिर बनाउने, ती मस्जिद बनाउने, त्यसरी त भएन नि त। सरकार किन्नु पर्यो जग्गा, उहाँहरूको संस्था छ भने किन्नु पर्यो। हेर्नुहोस्, त्यो हिसाबले तपाईँको मैले देखेको के चाहिँ हो भनेदेखि चाहिँ जुन तरिकाले चाहिँ त्यो परम्पराको विकास भइसकेको थियो, त्यो नचाहिने परम्परालाई चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले जुन खालको चाहिँ एउटा बोल्ड निर्णय, right decision and bold decision for the people and for the nation, हेर्नुहोस् त्यसमा विदाउट हेजिटेसन म चाहिँ अहिलेको बालेन सरकारको यो विषयमा चाहिँ म चाहिँ एकदम समर्थक छु। अब अर्को दुई तिनवटा कुरा गर्न बाँकी छ। एजुकेसन हेल्थ निःशुल्क हुनुपर्छ, हेर्नुहोस् त्यो गर्नुहुन्छ गर्नु थाहा छैन। हेर्नुहोस् प्रदेश संरचना खारेज गर्छु भन्नुभएको छ, गर्नुहुन्छ गर्नुहुन्न, समानुपातिक खारेज यस्ता यस्ता कुरा पनि छन् राजनीतिक कुराहरू। तर यो जुन अहिले यो एक महिना हुँदैछ, एक डेढ महिनामा गरेको कामहरूलाई चाहिँ हामीले जति प्रशंसा गरे पनि पुग्दैन। हेर्नुहोस् त्यो जति गरे पनि कम हुन्छ। 100 वर्षको इतिहासमा गरेको सबभन्दा ठुलो काम हो यो मेरो बुझाइमा। किनभने गुन्डागर्दी भएको छ हेर्नु यहाँ सुकुम्बासीको नाममा, देख्नु भएको छ नि तपाईँले, रोएर कराएर चाहिँ त्यो खाली जग्गामा बस्न पाउने भए रत्न पार्कमा खुला मञ्चमा गएर बसे भइहाल्यो नि त, 50 जनाको ग्रुप लिएर गएर जसले पनि बस्ने भइगयो नि, जङ्गल फाँडेर बसे भयो, निकुञ्जहरू फाँडे भयो, त्यसरी हुन्छ गुन्डागर्दी पाराले।
त्यहीँ घर बनाउनै बस्ने, दरबारमै बस्ने नै भयो।
अनि भयो के त भन्दा यो एउटा सुकुम्बासीको नाममा गुन्डागर्दी भयो। हेर्नुहोस् अब पार्टीको संरक्षण भन्दा पनि पार्टीका कोही काङ्ग्रेसका होलान्, कोही एमाले होलान्, कोही माओवादी होलान्, कोही राजसभाका मतदाता पनि छन् नि।
यो सुकुम्बासीमा धेरै जसो वर्चस्व चाहिँ कुन पार्टीको छ?
माओवादी होला, माओवादी पार्टी सुकुम्बासीबाट स्थापना भएको पार्टी हो होइन।
सुकुम्बासीहरू
उनीहरूले सुकुम्बासीलाई जग्गा बाँड्छु भनेर आश्वासन दिएर चाहिँ गएका हुन् मलाई लाग्छ होइन। अनि तर के छ भनेदेखि पार्टीभन्दा पार्टीको कुरै आउँदैन कि यसमा चाहिँ। यो चाहिँ यो हुकुमबासी, सुकुम्बासी पनि भन्दैन, हुकुमबासी। यो सुकुम्बासी भनेको चाहिँ यो अवैध क्या, गुन्डागर्दी, चोरी होइन, यसैका कारणले बढ्थ्यो। हेर्नुहोस् यो बेकारमा राजनीति गर्न जरुरी छैन, नचाहिने कुरामा राजनीति गरेर आफ्ना जो जनतालाई भान्ने काम गर्नु हुँदैन।
बस्ती बाहिरका व्यक्तिहरूले त्यो कुरा भनिरहेका छन् भने जो सुकुम्बासी आफै छन् उनीहरूले पनि त्यो स्वीकार गरिरहेका छन् कि हामीलाई पटक पटक आश्वासन दिइयो, पटक पटक लाल पूर्जाको लागि चाहिँ विश्वस्त गराइयो, तर आजको मितिसम्म यो 35 वर्षसम्म हामीले कहिले पनि लाल पूर्जा पाएनौँ भन्ने उहाँहरूको तर्क छ।
सबै यो एरिया एमाले सरकारको हो यो।
ए पुरै एमाले सरकारको एरिया हो यो।
अनि समय आएपछि तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभएको
एमालेका नेताहरूले भन्थे, को नेता भन्नुहोस् त, नाम भन्नुहोस् त,
थियो। राम्रो व्यवस्था गरेर बस्नु भएको रहेछ, ठिकै छ, बस्नुहोस् भनेको थियो।
कसले भने यो ठ्याक्क भन्नुहोस् त, कसले भनेको नाम भन्नुहोस् त।
कसले भनेको थियो आमा? हामीलाई एमालेको।
चुनाव आएपछि लाल पूर्जा भनेको, लाल पूर्जा तिमीहरूलाई हामीले सुकुम्बासी आयोग गठन गरेका छौँ, तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो।
ए चुनाव आउनु बित्तिकै लाल पूर्जा दिन थालिहाल्ने।
लाल पूर्जा पनि छैन, केही पनि छैन।
कहाँ छ नेता? खै अहिले एउटा कोही नेता म हुँ भनेर अघि बढेर आएको, ल म लान्छु मेरो कार्यकर्ताहरूलाई भनेर कोही बोल्न आउनु भएको छ यहाँ?
यो पछाडि देखिएको संरचना तपाईँले यसो हेर्दै गर्दाखेरि पनि टावर जस्तो संरचना, हामीले यो संरचनाको मालिकसँग पनि संवाद गरेका छौँ, जो घर दिनु हुनुहुन्छ उहाँसँग संवाद गरेका छौँ र उहाँको भनाइअनुसार उक्त संरचना अधिकृत भएको दाबी छ।
यो खोला पहिला कहाँ थियो र त्यो एउटा नक्सामा चाहिँ साबी खोलो र हालको खोलो भनेर लेखिदिएको छ एउटै नक्सामा। अनि यो पहिला खोलो कहाँ थियो त्यता चाहिँ सार्ने गरौँ न, मिचियो भन्छ, एक रोपनी 3 जग्गा हो यहाँ मेरो होइन। त्यो हिसाबले कतिपय बाटोमा गयो, कति खोलामा गयो। यो खोला वास्तवमा पनि पहिला चाहिँ सिंहद्वार अगाडि अनानगर बिचबाट बग्थ्यो होइन। यो खोला यता आयो, यो खोला र बाटो सबै चाहिँ व्यक्तिगत जग्गामाथि बनेको छ हगि। अब
भनेको यो खोला नै तपाईँको जग्गामा बगिरहेछ।
खोला बगिरहेछ, अब यो मेरोमा केही बगिरहेछ। यहाँ चाहिँ नि पराजुली साथीहरू हुन्छ डाँडामा, पराजुलीहरूको जग्गा हो यो होइन। एउटा थापा भाइहरूको चाहिँ नि एउटा अर्को नेवार साथीहरू हो कि के अरे के पो नेवारहरूको जे होस्, ती दुई तिन थरीका मान्छेको जग्गा हो यिनीहरू, वारिपारी हुन्थ्यो त्यो जग्गा होइन। पछि यो खोला यता आएपछि उता घर बनाए। अहिले खोज्नुपर्ने मिडियाकर्मी साथीभाइहरूले र न्यायकर्ताहरूले खोज्ने हो र सम्बन्धित निकायले खोज्ने हो भने यो चाहिँ नि खोला पहिला कहाँ थियो होइन, त्यहाँ कता घर बनेको छ, त्यो कुराहरू चाहिँ यहाँले निरूपण गर्नु पर्यो। र एउटै नक्सामा लेखिदिएको छ चाहिँ नि यो साबी खोलो यहाँ थियो, हालको खोलो यहाँ भनेर हो कि। त्यसरी यसको इतिहास हुँदै आएको छ। र मैले यहाँ चाहिँ नि यो बाटाघाटा बनाउँदाखेरि धेरै समाजको लागि कामहरू पनि गरेको छु। जस्तो यो पुल गाडी हिँड्ने पुल छ, त्यो मैले आधी उधी बनाएको हो। त्यसपछि तलतिर तिनवटा पुल छ होइन, वारिपारी गर्ने, त्यो इन्द्र चामलिङ निर्मित पुल भनेर मेरो नाम समाजले राखिदिए पनि छ। त्यो सामाजिक कामहरू पनि गरेको छु क्या साथीहरू मैले धेरै, र धेरै मान्छेलाई सहयोग पनि गरेको छु। अब जहाँसम्म फेरि अल्लो घर भत्काउने भन्ने कुरा छ नि, अल्गो घरकै कुरा गर्ने हो भने होइन, काठमाडौँमा यही मात्रै हो त सबभन्दा अल्गो।
यो सबभन्दा अल्गो घर काठमाडौँमा यही हो भने म टट्ट कति अल्गो घर छ काटिदिन्छु, म आफै काटिदिन्छु नि। र राज्यलाई हानि क्षति हुन्छ, अप्ठ्यारो हुन्छ, विकासको कुरामा बाधा अवरोध पऱ्यो भने म काटिदिन्छु। तर यो मेरो घरभन्दा, यो छोरीको घरभन्दा अल्गो घर हुनु भएन कि कसो भन्नुहोस् न, होइन? अल्गो घर हुनु भएन। यदि योभन्दा अल्लो घरहरू काठमाडौँमा हजारौँ म देख्छु हो कि, दिल्ली बजारदेखि लिएर सात तले छ, त्यो पनि 6.5 तलाको।
तपाईँहरूको 7 तल्ले होइन?
तपाईँहरूले के 6.5 तलाको नक्सा पास छ, 1.5 तलाको कुरा त अब कसले चाहिँ गरेको छैन र? त्यो त फेरि नियममै छ त, तला एक दुई तला बढी भयो भने के अरे के दस्तुर तिरेर गरिदिइहाल्दो रहेछ, नियम त्यो पनि रहेछ। तर म त्यही भन्छु हो कि तपाईँहरूले चाहिँ नि अब योभन्दा अल्गो मेरै काठमाडौँभरि यही घर चाहिँ नि अल्गो छ भने म काटिदिन्छु होइन। तर यो जतिको घर योभन्दा अल्गो अल्गो छ भने त्यता पनि कारबाही त हुनु पऱ्यो नि त। अब जस्तो भन्नुहोस्, अर्को कुरा तपाईँहरूले भन्नुहोस्, देश विदेश 6.5 तला, 6.5 तला नक्सा त्यहाँ हेर्नु न, 6.5 त्यही छ नि, मैले ढाँट्ने कुरो हुँदैन नि।
तपाईँले 5 तलाको मात्र स्वीकृत लिनुभयो अरे, 5 तलाको स्वीकृत लिएर 8 तलाको घर बनाउनु भयो भने
वडामा छ, महानगरपालिकामा छ, वडामा छ नि त्यो नक्सा पास भएको प्रमाण त।
स्वीकृत चाहिँ कति दिनुभएको थियो? अनाधिकृत जग्गा हो कि नम्बरी जग्गा हो, के हो ठ्याक्कै भन्नु?
त्यो ती मैले भन्दा प्रमाण चाहिँ हेर्नुहोस् त, म भन्दैछु तपाईँलाई घरिघरि। अब त्यही कुरा हाम्रो मिडियाकर्मी साथीहरू ठिक छ, सोध्नु त पर्छ होइन। कान्छी नानी अधिकार कहाँ छ त्यो नक्सा म देखाइदिन्छु तपाईँलाई। कान्छी नानी अधिकारीको नक्सा छ क्यारे मसँग होइन, छ ल कान्छी नानी अधिकारीको नाम त्यो त तपाईँलाई भोलि उपलब्ध गराउँछु।
भने यो चाहिँ हजुरलाई थाहा भत्काउने भन्ने थाहा नदिकन थाहा तपाईँलाई थाहा छैन होइन?
थाहा छ अहिलेसम्म के सूचना छ, लिखितमा छैन
थाहा छैन भने अनि यो सामान चाहिँ किन निकालिरहेका छन्, किन आतङ्कित भएका छन् मान्छे?
होइन। यिनीहरू त अस्तिदेखि सर्ने भन्दै थियो, बा या नेपालको चलन छ नि त, बा हानिदिन्छ कि
त्यसो महानगरले यो भत्काउने भनेको छ, के हो भने?
छैन। न महानगरपालिका कुनै वडाले पनि भनेको छैन, महानगरले पनि भनेको छैन, हामीले कुनै जानकारी नै छैन।
त्यसो भए तपाईँ किन आतङ्कित हुनुभएको, किन यत्रो चाहिँ रोएको रहेछ यहाँ?
के शब्द होइन, के शब्द भन्नुभयो तपाईँले आतङ्कित अरे?
यहाँ यत्रो
तपाईँहरूले सोधे मैले दुईवटा जवाब दिँदैमा आतङ्कित भयो होइन? के आतङ्कित छ?
होइन, खाली किन गराउनु खोज्नु?
नियमअनुसार गर्लान् होइन, प्रमाणहरू निशा प्रमाणहरू हेर, सुन्नु न, निशा प्रमाणहरू हेर्लान् होइन, त्यही त मालपोत नापीले दिएको पूर्जा प्रमाण छ।
हजुरको परिचय भनिदिनुहोस् न पुरै।
ए म इन्द्र कुमार चामलिङ हो, यहाँको मान्छेले भन्ने गर्छन् वरिष्ठ समाजसेवी अथवा चाहिँ नि विकास प्रेमी पनि भन्छन्। र मैले चाहिँ यहाँ थुप्रै बाटाहरू बनाइदिएँ, के अरे पुलहरू बनाइदिएको छु। त्यो पनि एउटा समाजले राख्दिएको वारिपारी गर्नलाई सजिलो छ। पहिला पहिला त मैदेवी सेतो पुल र तल बौरो मम्मी मात्रै पुल थियो नि त, त्यो सहज गरिदिएको र त्यो तिनवटा कुरो चाहिँ नि सिमेन्टी पुल पनि लगाइदिएछु मेरो पहलमा। तिनवटा चाहिँ नि अब यो वारिपारी गर्ने के अरे फलामको पुलहरू बनाइदिएछु, राम्रो सहज तरिकाले हिँडेका छन्। किनभने यत्रो बानेश्वर एरियातिरबाट सिंहदरबार जारी खान जानुपर्छ, सिंहदरबारबाट आउँदाखेरि तल बबरमा पुग्नु पऱ्यो, मैदेवी पुग्नु गाह्रो भयो। त्यो सबै कुरा र मेरो आफ्नो व्यक्तिगत चाहिँ सहयोग खर्चमा मैले पुलहरू पनि बनाइदिएछु।
तपाईँ यहाँ स्थानीय नेता हो?
स्थान नेताको त कुरो नगरौँ न, फेरि अब होइन, अब केपी ओली जस्तै चाहिँ नेता हात लाउनु चाहिँ होइन, अनि शेरबहादुर देउपा र चाहिँ अरू जाने चाहिँ होइन, कुटे खाने घर जलाइ माग्ने चाहिँ।
समाजसेवी।
तर म समाजको लागि, विकासको निम्ति, राम्रा कुराको लागि, राम्रो विचारको लागि चाहिँ के भन्छ नेता भन्दाखेरि त अप्ठ्यारो हुन्छ कि आजकल।
कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ?
आफ्नो कामदार भन्नुपर्छ आजकल, कामदार।
कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ?
अब त यत्रो अब यसो काहीँ न काहीँ आजसम्म चाहिँ नि अब त्यस्तो कुनै पार्टीमा लागेर काम त गरेको छैन, अब चाहिँ विचार गर्नु पर्ला।
चामलिङ दाईको घरमा बसेर पनि चिया पानी पनि हामी खान्थ्यौँ, छिमेकी नै भनौँ न हामी होइन। पछि आउनुभएको उहाँहरू चाहिँ
यो घर चाहिँ कहिले खडा भएको?
थिएन, बाटो थियो।
कहिले खडा भएको यो?
यो पछि कतिखेर खाली भयो त्यो अब म नपढेको मान्छेलाई म त्यति दिमागमा पनि त्यति राख्दिनँ, आफ्नै छोराछोरी हुर्काउँदा र पढाउँदा बिहादान गरेर पढाउँदा पढाउँदा ठिक्क भयो।
भनेपछि तपाईँको नजिकै हुनुहुँदो रहेछ चामलिङ दाई।
अब
उहाँको यो संरचना साँच्चै अनाधिकृत हो कि अधिकृत हो कि के हो ठ्याक्कै भन्नुहोस्।
त्यो हामी हिँड्दाखेरि चाहिँ खाली जग्गा सार्वजनिक जस्तै थियो, अनि अहिले आएर घेर्दै घेर्दै पावरफुलहरू मान्छेले के के गरे, हामी त यसै सुकुम्बासी।
मान्छे
चामलिङ दाइ उ त्यहाँ पारी हुनुहुन्थ्यो यहाँ,
उहाँ चाहिँ पावरफुल मान्छे हो कि के हो?
अब त्यो त उहाँलाई नै थाहा होला नि। अब पहिला पहिला त्यो उ यहाँ हो चामलिङ दाईको घर मेन चाहिँ, अनि पछि यता जग्गा किन उयो घर बनाउनु भयो बहिनी, यहाँ दार्जिलिङ स्टाइलको घर बनाउनु पर्छ, जग्गा लिनु 8 लाख आनाले भन्नुहुन्थ्यो। छोराछोरी पढाउँदै पुग्ने पैसा थिएन, कहाँबाट 8 लाखले किन्नु दाई भनेर भने मैले, त्यति हो
त्यो उहाँले जग्गा चाहिँ किनबेच गरिराख्नुहुन्थ्यो।
हुन्थ्यो रहेछ। मलाई लिनु भन्नुहुन्थ्यो, ऊ यहाँ माथिको ऊ त त्यो नम्बरी नै हो उहाँले भन्नुभएको, नराम्रो भने होइन हामीलाई, उहाँले राम्रै भयो।
यो चाहिँ नम्बरी हो कि होइन यो जग्गा?
खै अब त्यो त अब हामीलाई के थाहा, तर पहिला चाहिँ खोला नै थियो, हामी हिँड्थ्यौँ यही बगरमा, खोलै थियो, जग्गा घर थिए के पनि थिएन।
सुकुम्बासी 50 साल, बालेन सरकार जिन्दाबाद। हाम्रो मासु भात खाएर घन्टीमा भोट हाले, अहिले तिनीहरूकै घर भत्कियो, अब के गर्नु?
कुन पार्टीको तपाईँ?
हामी त तारा।
यति बेला बस्तीमा डोजर चलिरहेको बेला यो हेर्ने मान्छेको सङ्ख्या पनि अत्याधिक छ, खास गरेर आज शनिबारको दिन हो, त्यसर्थमा यहाँ हेर्ने मान्छे पनि यति धेरै छन्, यो मेला लागेसरी यहाँ काम गर्ने मान्छेभन्दा धेरै हेर्ने मान्छे छन्। बस्ती भत्किँदै गर्दा, डोजर चल्दै गर्दा यति धेरै मान्छे छन् कि प्रहरी प्रशासनले अब माइकिङ गरेर यहाँबाट हटाउनु पर्ने बाध्यता छ। यहाँबाट तपाईँहरू गइदिनुहोस् भनेर चाहिँ उहाँहरूले माइकिङ गरिरहेको अवस्था छ। यो खालको माहौल छ। देशभरमा डोजर चलेको हेर्ने मान्छेको सङ्ख्या पनि अनगिन्ती छ। काहीँ डोजर चल्यो भने फुर्सदको बेला मान्छे यहाँ आएर घन्टौँ घन्टा बस्छन्। आज त्यसै पनि शनिबार छुट्टीको दिन, फुर्सदमा छन् साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हजारौँको सङ्ख्यामा हेर्ने मान्छेहरू छन्।
हेलो, सबैजना जाउँ है सर, जाउँ, बाटो खाली गरिदिनु भने, बाटो खाली गरिदिनु त।
यति ठुलो संरचना हेर्नु त यति यो बनाउनुभन्दा पहिला केही न केही त सोच्या होला।
भाडामा लगाएको रहेछ।
भाडामा यति ठुलो मसाज सेन्टर रहेछ, त्यसमा ऊ रहेछ ऊ रहेछ के रहेछ, यति ठुलो बनाउन हेरौँ लिफ्ट सिस्टम जस्तै छ भित्र। त्यति ठुलो बनाउँदा अलि चाहिँ होस पुऱ्याएर गरे भए त अवैध हो भन्ने त थाहा होला नि घर मालिकलाई।
उहाँले त भन्नुभयो म समाजसेवी हो, यहाँ समाजको लागि थुप्रै काम गर्दै आएको छु भनेर भन्नुभएको छ।
त्यो जो जति आएको पैसा त्यो जति पनि भाडाको पैसा समाजसेवामा जान्छ त त्यसो भए
समाजसेवी र त उहाँ।
त्यही त अब होला जो कसको मलाई त थाहा भएन, तर अब त्यो त्यति ठुलो घर बनाएर त्यो सबै समाज वृद्धाश्रम बनाइदिए त भइहाल्यो नि त्यसलाई।
दुईटा कुरा छ, कि त यो संरचना अनाधिकृत ठाउँमा खडा गरिएको छ, अनाधिकृत ढङ्गबाट गरिएको छ, या त फेरि यो संरचना सुकुम्बासी बस्तीमा खडा गरिएको छ। यदि अनाधिकृत संरचना हो भने त्यसमा महानगरले आफ्नो प्रक्रिया पुरा गरेर डोजर चलाउँछ, आज नभए भोलि, भोलि नभए पर्सि चल्छ नै, त्यसमा पनि दुई मत रहेन। र सुकुम्बासीमा पर्छ भने पनि, यदि यो सुकुम्बासीमा पर्छ भने नेपालको 3 करोड नागरिक सुकुम्बासी बन्न चाहन्छन् होला।
अनाधिकृत भएर त सरकारले केही न केही कदम चाल्या होला, नत्र यति ठुलो संरचना भत्काउनु सरकारले पनि त्यतिकै त वाहियात गरे जस्तो त लागेन मलाई।
त्यो दस्तावेज नै हेर्ने हो भने त्यो दस्तावेजमा 707 स्क्वायर फुटको लागि स्वीकृति लिएको छ। तर कतिपय जो जग्गामा चाहिँ काम गर्नुहुन्छ उहाँहरूको विश्लेषण यसो हेर्दै गर्दाखेरि यो तलको फाउन्डेसन नै 707 स्क्वायर फुट मात्र होइन कि त्यसको 2 गुणा छ, अर्थात् 1400-1500देखि लिएर 2000 स्क्वायर फुटसम्ममा यो संरचना खडा गरिएको उहाँहरूको तर्क छ। यद्यपि घरधनी भन्छन् यो चाहिँ मापदण्ड अनुरूप नै बनेको हो भन्ने उहाँको तर्क छ। उहाँ यहाँको समाजसेवी पनि हुनुहुँदो रहेछ भन्ने उहाँको दाबी छ। इन्द्र चामलिङ भन्ने पात्र हुनुहुन्छ जसले यो संरचना खडा गर्नुभएको छ र यो संरचना उहाँको छोरीको नाममा रहेको रहेछ। हजुरकै हो यो संरचना?
होइन, ए यो त मेरो छोरीको हो।
अब हामी
मेरो संरचना चाहिँ ऊ त्यो पुल हो, ऊ त्यहाँको 3-4वटा पुल छ होइन, यो बाटोहरू हुन् होइन।
मिडियासँग बोल्दा बोल्दा हामी पनि थाकिसक्यौँ। अब तपाईँहरूले जे जति गर्नुहुन्छ भन्नु।
अब त्यसै चाहिँ गरिया छन्।
तल्ले स्वीकृति लिएको भनिएको छ, तर यसो हेर्दै गर्दाखेरि 7 तल्लाको देखिन्छ ग्राउन्ड फ्लोर छोडेर, भनेको ग्राउन्ड फ्लोर सहित 8 तल्ला 8.5 तल्लाको यो संरचना छ। त्यसो भए जुन खालको स्वीकृति लिएको थियो त्योभन्दा हाइटमा त यो बढी छ, त्यसमा कुनै दुई मत छैन। चौडाइमा पनि 707 स्क्वायर फिटभन्दा बढी नै छ, त्यसमा पनि दुविधा छैन। तर यो सुकुम्बासी हो कि अनाधिकृत हो कि के हो त्यो चाहिँ अब महानगरले नै हेर्नेछ र त्यही अनुसार यसबाट चाहिँ हामीले कारबाही अगाडि देख्नेछौँ।
यत्रो घर भत्काउन चाहिँ कसरी भत्काउँछ होला है? डोजर पुग्छ र त्यत्रो होइन?
सुकुम्बासी बढी छन् कि यहाँ हुकुमबासी बढी छन् भन्नुहोस् त देशमा?
यहाँनिर त हुकुमबासी बढी देखिया छन् नि होइन। सुकुम्बासी त वास्तविक सुकुम्बासी हेर्दाखेरि त अब थोरै देखिन्छ नि त होइन। अनि त्यो हुँदाखेरि त यो त एकदम अब ऊ भएको छ होइन। अब यो त अब एकदम विध्वंस भयो होइन। यहाँ त अब पुरा सुकुम्बासी सुकुम्बासी, अन्त एउटा मिडियम सुकुम्बासी, अन्त एउटा हुकुमबासी हुनु पऱ्यो के।
यो सुकुम्बासीको चाहिँ बिगी बिगी नि एमाले आउँदा सुरु भयो भन्छन् रे के, सुकुम्बासीहरूले भनेका हो नि यो कुरा, कतिको सत्यता भन्नुहोस्?
हो, यो सत्यता साँच्चीकै हो। अब यो अब किन होइन, यो साँच्चीकै हो नि त। यत्रो यत्रो अब घरहरू ढडाएको छ होइन, लडाएको छ होइन। अब यो त अब कसैलाई पनि केही पनि दिएको छैन नि त। अब यो त अनि मापदण्ड अनुसार चल्नु पर्यो।
भनेको एमाले आएपछि सुकुम्बासीहरूको बिबिगी भयो।
एमाले आएपछि अब सुकुम्बासी चाहिँ नि अब राख्ने भनेर उनीहरूले त पहिलादेखि अब सुकुम्बासीलाई त अब सपोर्ट गरिरहेको थियो होइन, सहयोग गरिरहेको थियो नि त, एमाले माया गरेर राखेको थियो नि त, सर्वहारा भनेर होइन, निम्नवर्ग भनेर त नि माया गरेर राखेको थियो।
माया गर्थे, माया गर्थे सर्वहारा।
अब यहाँनिर अहिले त आउँदा त बालेन सरकार होइन, गोल्डन सरकारले त अब यो त अब भत्काउने, अब ठिकै छ भत्काएर चाहिँ उसले चाहिँ के गर्ने त भन्दा 3D park बनाउने, सस्तो छिटो छरितो पार्क बनाउने होइन, त्यो नीतिमा गयो क्या।
यो 35 वर्षमा सर्वहाराका नेताहरूले, सर्वहाराका दलहरूले किन सुकुम्बासीको समस्या नबुझेका, समाधान किन नगरेका भन्नुहोस् त?
यो पहिलाका यो राजनीतिक दलहरूले चाहिँ यो सुकुम्बासीको कहिले पनि मनसाय बुझ्न नि सकेन के।
किन, के कारण?
किन भन्दाखेरि अब सुकुम्बासी सुकुम्बासीमै रहिरह्यो, अब यिनीहरू गरिब हो, अब भोट ब्याङ्क मात्रै हो भन्ने बनाएर राख्यो नि त। अनि त्यो भएको भएर चाहिँ भोट ब्याङ्क त रह्यो। अब त्यही पनि अब आफ्नो भोट ब्याङ्क भए पनि त आफ्नो ठाउँमा चाहिँ नि अब भोटको अब ऊ बन्नु पऱ्यो नि त। त्यो भोट ब्याङ्कको लागि त अब आफ्नो त्यो नागरिकता अनुसार त अब त्यो आफ्नो निर्वाचनको अब त्यो भोट दिने अब स्कुल त रेडी गरेर त राख्नु पऱ्यो नि त, आफ्नो सरुवा गरेर त राख्नु पऱ्यो नि त स्कुलहरूमा भोट दिनको लागि। अनि त्यो शुद्ध मिलाउँदाखेरि पनि अब सुकुम्बासी नै भएर रहिरह्यो कि।
यति सरकार सबै बनिसक्यो, केही गर्ने सकेन। बालेन सरकारले सरकार बन्यो, यति भएको हाम्रो सबके एकदम राम्रो लाग्यो, खुसी भयो। यो अब देशके उन्नति हुन्छ। अब ठिक छ, ठिक छ, ठिक छ।
यो बालेनले गरेको काम ठिक छ, घरहरू भत्किरहेका छन्, संरचनाहरू भत्किरहेका छन्, सब ठिक छ होइन?
ठिक छ, सबै ठिक छ। अब यो देशके अब उन्नति गर्छ बालेन सरकार।
यहाँ यति धेरै मान्छेहरू भिड लागेर हेरिराख्नु भएको छ होइन। अब छन मेरो आफ्नो आफन्तहरूको घर पनि छ, तर हुन्छ नि सरकारले केही राम्रैको लागि गरिरहेको होला।
सरकारले राम्रैको लागि गरे हो।
सरकारले अब राम्रैको लागि त गरेको होला त। अब हुन्छ नि हामीहरूको एटलिस्ट रुलमा त चल्नु पऱ्यो भन्ने त अब सबैतिर हुन्छ नि त, यो यहाँ मात्र होइन होइन, हाम्रो कन्ट्री डेभलपिङ कन्ट्री भए पनि अब डेभलप कन्ट्रीहरूमा हेर्ने हो भनेपछि यस्तो प्रब्लमहरू त छैन नि त, यस्तो प्रब्लमहरू छैन। यस्तो प्रब्लमहरू मिनिमाइज जति हुन्छ त्यति नै राम्रो हो जस्तो मलाई लाग्छ।
यो अनधिकृत ढङ्गबाट संरचनाहरू खडा गरियो अरे, जग्गा मिचेर संरचना खडा गरियो अरे नि त हो।
हजुर हो, त्यही भएर त यस्तो ऊ भइरहेको होला, नत्र यदि अब हुन्छ नि अब नत्र अरू घरहरू पनि भत्काउँथ्यो होला सबै पेपर वर्कहरू भएको भए त होइन। यो त दादागिरी गरेर बसेको जस्तै त हो नि सरकारको लागि त।
दादागिरी गरेर बसेको हो, त्यही लाग्छ तपाईँलाई?
कता कता लाग्छ।
अब यो जेनजीको सरकार, तपाईँ आफै जेनजी हुनुहुँदो रहेछ होइन? यो जेनजीको सरकारले गरेको कामलाई कसरी हेर्नु भएको छ? कतिको यो ठिक ट्र्याकमा छ सरकार?
जेनजी आन्दोलनबाट राम्रो नै भएको जस्तो मेरो पर्सनल फिलिङ्सले चाहिँ होइन, राम्रो नै भइरहेको जस्तो लागिरहेछ होइन। देश राम्रो बाटोमा लागिरहेको जस्तो लाग्छ मलाई चाहिँ है देख्दाखेरि होइन। अब
बालेन शाह सही ट्र्याकमा छन्?
मेरो विचारले त छन्। लभ you Balen दाइ।
तर कतिले त बालेनले यो दादागिरी देखाए, गरिबहरूलाई चाहिँ देख्नै सकेन बालेनले, गरिबको चमेली बोलिदिने कोही भएन भन्दै गीत गाउने, अहिले चाहिँ गरिब उठाउने भन्दैछन्।
उहाँले आफ्नो पोस्टको हिसाबले जे गर्नुपर्ने हो त्यही नै गरिराख्नु भएको छ होइन। त्यो त हामीहरूले पनि अब हुन्छ नि सही कुरालाई सही भनेर सपोर्ट त गरिदिनुपर्छ नि। हामीहरूले आफैले चुज गरेको लिडर हो भनेपछि होइन, लिडरमाथि भरोसा पनि गरौँ न अहिलेको लागि,
लिडरमाथि भरोसा गरिराख्ने।
अहिलेको लागि लिडरमाथि भरोसा गरौँ भनेको। अब आगामी दिनहरूमा अब जुन दिनहरू आइरहेको छ होइन, त्यो दिनमा बिस्तारै थाहा भइहाल्छ नि कस्तो के के हुँदै जान्छ होइन। त्यो राइट त हामीहरूसँगै छ नि। अहिले हामीहरूले एक चान्स दिएर उ गरेको छौँ, के के गर्छन् भनेर हेरौँ होइन। राम्रो भएछ, देश राम्रो ट्र्याकमा आएछ भने आएछ होइन, नत्र के छ र जेनजी नभएको होइन नि, हामी पछि अर्को पनि आउला नि, हाम्रो जेनेरेसन पछि अगाडिको जेनेरेसनले गर्ला।
तर सर्वहाराका नेताहरूले, सर्वहाराका पार्टीहरूले त के भनिरहेको छ भने हाम्रा जनतालाई तिमीहरूले खेद्ने, हाम्रा जनतालाई तिमीहरूले चाहिँ डोजर लाउने देखाइदिन्छौँ, अब फेरि हामी आउँदैछौँ भनेर भन्दैछ।
आउनु न, आउनु न, चार वर्षपछि हेरौँला नि, आउनु न।
उनीहरू आउन सक्ने बाटो छ कि छैन?
त्यो त अब अहिले फ्युचर प्रेडिक्सन गर्नै मिल्दैन होइन, त्यो त अब नभएको कुरा नै हो होइन, फ्युचर प्रेडिक्सन गर्ने कुरा भएन। तर खै अब हेरौँ।
समग्रमा हामीले बुझ्ने हो भने सुकुम्बासी व्यवस्थापन गर्दै गर्दा हो रवि लामिछानेले भने जस्तै केही दुःख कसैले कसैले त पाएकै छन्, यहाँ असली सुकुम्बासीहरूले अलिअलि असुविधा त महसुस गरेकै छन्, तर त्यो असुविधा दीर्घकालीन होइन है, केही समयको लागि हो। अलिकति अलिकति उनीहरूले पुसअप मात्र गरिदिए र सरकारले त्यो व्यवस्थापनमा अलिक मजबुतीका साथ टेवा दिइदिए यो व्यवस्थापन दीर्घकालीन हुनेछ र आगामी पुस्ताहरू फेरि कहिले सुकुम्बासी बन्नुपर्ने बाध्यता आउने छैन। आगामी पुस्ताहरू कहिले पनि फेरि पार्टीको झोला बोकेर पार्टीका लागि सडकमा उत्रेर ढुङ्गामुढा गरिराख्नु पर्ने छैन। त्यो व्यवस्थापन गर्नका लागि सरकार अगाडि बढिरहेको छ। यसको विश्वस्तता सरकारका समर्थित दल रासोपाको सभापतिले दिनुभएको छ। त्यसर्थमा केही समयको दुःख त अवश्य पनि छ दर्शकवृन्द, तर सरकारले भने बमोजिम यदि यो व्यवस्थापन भयो भने दीर्घकालीन धेरै राम्रो चाहिँ नि समाधान हामीले पाउनेछौँ। देशले एउटा राम्रो निकास पाउनेछ, सुन्दर सहरीकरण हुनेछ, व्यवस्थित अव्यवस्थित वासीहरू व्यवस्थित हुनेछन् र जो सच्चा सुकुम्बासी छन्, जो असली सुकुम्बासी छन् उनीहरूले न्याय पाउनेछन्। तर जो हुकुमबासी रहँदै आएका थिए र जो खाइ पाइ लाउँदै आएका थिए तिनीहरूको त खैर छैन, अब त नसोचे पनि हुन्छ। त्यसको लागि सरकारले कम्मर कसेर लागिरहेको छ। तपाईँलाई के लाग्छ, यी बस्तीहरूमा चलिरहेका डोजर के वास्तवमा सुकुम्बासीलाई सकाउँछु नै भनेर चलाएको हो सरकारले या होइन व्यवस्थापन गर्छु भनेर चलाइरहेको छ? तपाईँलाई के लाग्छ, यहाँ रहेकाहरू सबै सुकुम्बासी नै थिए या होइन सुकुम्बासीका नाम बेचेर खाइरहेका हुकुमबासीहरू पनि त्यस्तै खालका अविरल थिए, के थिए? तपाईँले आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।
मुसा हेर्नुभयो माथि छ त, माथि मुसा कुदिरहेको छ त। खोजा पहाड निक्ला चुवा भन्ने ओ यार, छटपटिरह।